तस्य सञ्जनयन् हर्षं कुरुवृद्ध पितामहः सिंहनादं विनद्धोच्चै शङ्खं दध्मौ प्रतापवान्। यसको अर्थ के हुन्छ भने दुर्योधनको हर्ष बढाउन कुरुवंशका वृद्ध पितामह भीष्मले सिंह जस्तै गर्जेर ठूलो आवाजमा आफ्नो शङ्ख बजाउनु भयो। कुरुवृद्ध भन्ने शब्दले के बुझाउँछ भन्दा यहाँ बुझ्नुपर्ने विषय के हो भने कुरुवंशीहरूमा उमेरको दृष्टिले पितामह भीष्मभन्दा वृद्ध बाह्लीक थिए, जो पितामह भीष्मका पिता शान्तनुका भाइ थिए। तर पनि कुरुवंशीहरूमा जति पितामह भीष्मको प्रभाव थियो, धर्मको हिसाबले होस् या ईश्वरलाई बुझ्ने हिसाबले होस् या शस्त्रलाई बुझ्ने हिसाबमा होस् या शास्त्रलाई बुझ्ने हिसाबले होस्, सबैभन्दा ठुलो प्रभाव पितामह भीष्मको थियो। त्यसमा ज्ञान वृद्ध भएका कारणले बाह्लीक हुँदा हुँदै पनि पितामह भीष्मलाई चाहिँ कुरुवृद्ध भन्ने शब्द मतलब विशेषण प्रयोग गरिएको छ। र प्रतापवान भन्ने विषय पनि भीष्मजीको त्यागको प्रभाव हो। उनले कामवासना, कनक कामिनीहरूको त्याग गरेका थिए, राज्यको त्याग गरेका थिए, विवाह नगर्ने प्रतिज्ञा गरेका थिए। अब स्वभावतः पितामह भीष्म अस्त्र र शस्त्र चलाउन त निकै निपुण थिए, शास्त्रका पनि ठुला ज्ञाता थिए, राजनीतिका ठुला ज्ञाता थिए। यो सम्पूर्ण कुराको प्रभाव क्षत्रियहरूमा तात्कालीन समयमा सम्पूर्ण व्यक्तिहरूमा पितामह भीष्मको अलग्गै प्रभाव थियो। अर्को बुझ्नुपर्ने विषय के हो भने पितामह भीष्मले आफ्ना भाइ विचित्र वीर्यका लागि काशीराजका कन्याहरूलाई स्वयंवरबाट जितेर ल्याउँदै गर्दा त्यहाँ उपस्थित भएका सम्पूर्ण क्षत्रियहरूले एकै पटक पितामह भीष्ममाथि आक्रमण गरेका थिए। त्यो बेलामा पनि पितामह भीष्मले एक्लै आफ्नो सम्पूर्ण शस्त्र अस्त्र प्रयोग गरेर सम्पूर्ण क्षत्रियहरूलाई पराजित गरेका थिए। त्यति मात्र होइन, पितामह भीष्मले जोबाट सम्पूर्ण शस्त्र अस्त्रको ज्ञान लिनुभएको थियो भगवान परशुरामबाट, उहाँको अगाडि पनि हार स्वीकार गर्नुभएको थिएन। त्यसो हुँदा उहाँको यो शस्त्रको विषय, शास्त्रको विषयको प्रभाव हरेक मानिसहरूमा अलग्गै थियो। त्यसो हुँदाखेरि यहाँनिर पितामह भीष्मका लागि प्रतापवान भन्ने शब्द प्रयोग गरिएको छ।